Welcome, फेरि म आइसकेको छु। कम्पनी छ CHDC लिएर र धेरैजनाले मलाई म्यासेजहरू पठाइरहनु भएको छ यो कम्पनी डिटेलमा एनालाइसिस गरिदिनु पर्यो भनेर। यसको मैले डिटेलमा यहाँ एनालाइसिस गरेको छ र यो कम्पनी राम्रो छ कि छैन, यसको प्राइस राइट छ कि छैन तपाईँले एक्ज्याक्ट थाहा पाउनु हुनेछ। हामी डिटेलमा एनालाइसिस गर्छौँ र कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला तपाईँले एक्ज्याक्ट बुझ्नुपर्नेछ यो कम्पनीले तपाईँलाई दिन सक्छ कि सक्दैन। यदि यो कम्पनीले तपाईँलाई दिँदैन भनेदेखि, यसको पोटेन्सियल छैन तपाईँलाई दिने भनेदेखि तपाईँ त्यसमा जान मिल्दैन। पछि मिल्ला, पछि राम्रो होला, सस्तो होला, त्यो बेला सोचौँला। तर अहिलेको टाइममा यदि कम्पनीले दिइरहेको छैन भनेदेखि तपाईँले लगानी गर्नु, स्टक्स माथि जाँदैछ, यो स्टक्स तल जाँदैछ, यो सर्ट टर्म मेन्टालिटीले मोस्ट अफ the नेपालीहरूलाई डुबाएको छ है त। हाम्रो स्टक मार्केटमा त्यति धेरै रिसर्च पनि भएको छैन, तर मैले इन्टरनेसनल मार्केटहरू धेरै स्टडी गरेको छु। मलाई एक्ज्याक्ट थाहा छ वेल्थ कसरी बिल्ड हुन्छ भनेर, स्टक मार्केटले कसरी काम गर्छ भनेर। त्यो भएर जुन कुराहरू म भनिरहेको हुन्छु मेक स्योर गर्नुला तपाईँ यो राम्ररी बुझ्नुहुन्छ र बुझेपछि बल्ल तपाईँ राइट कम्पनीहरूमा तपाईँले लगानी गर्नुहुन्छ भनेर म धेरै टाइम लिन चाहन्न। र यसको रिपोर्ट यहाँनिर छ, कम्पनीको रिपोर्ट यहाँ देखाइएको छ CHDC को। र यहाँ हेर्नु भने यो तपाईँको के हो भनेदेखि यो थर्ड क्वार्टरको रिपोर्ट हो, यो नयाँ रिपोर्ट हो। र यो रिपोर्ट अनुसारै मैले के गरेको छ भनेदेखि यहाँ डिटेलमा यसको एनालाइसिसहरू गरेको छ है त। यहाँ डिटेलमा एनालाइसिस गरेको छ र यो रिपोर्ट अनुसार कम्पनीले कति कमायो, कति कमाएन, घाटामा छ, फाइदामा छ, कति दिन सक्छ, यसको ग्रोथ कस्तो छ, लास्ट 3-4 वर्षदेखि कस्तो छ, अर्को 4-5 वर्षदेखि 2-3 वर्ष यसले कति दिन सक्ने यसको पोटेन्सियल छ, यो रिपोर्टबाटै थाहा हुन्छ है त, एक्ज्याक्ट थाहा हुन्छ। र यो रिपोर्टको नम्बरहरू मैले यहाँ ल्याएर हालेको छु र लास्टमा म तपाईँलाई भन्छु पनि यो कम्पनी चाहिँ कति प्राइसमा हुन जरुरी छ भनेर है त। अब यसको अर्निङ हेर्नु भने यसले 61 रुपियाँ कमाएको छ। कम्पनी नराम्रो छैन, कम्पनी पोजिटिभ छ। यो 61 एकदमै राम्रो हो। यहाँ आएर हेर्नुभयो भने पनि कम्पनीले कति कमाएको छ भनेदेखि 61 रुपियाँ कमाएको छ, जुन एकदमै तपाईँको के हो भनेदेखि राम्रो मान्न सकिन्छ है त। अब अर्को भनेको तपाईँको के हो भनेदेखि यो प्राइस टु अर्निङ रेसियो भन्छ, यो पनि तपाईँको कति छ भनेदेखि अराउन्ड 37 जस्तो छ। यसले चाहिँ के देखाउँछ भनेदेखि कम्पनीको स्टक्स प्राइस कतिको महँगो छ। मैले भने तपाईँले यदि महँगोमा कम्पनी लगानी गर्नुभयो भने तपाईँले पाउने रिटर्न घट्दै जान्छ। कुनै पनि जग्गालाई तपाईँ यदि त्यसको भ्यालु तपाईँको 3 करोड छ भनेदेखि तपाईँ त्यसलाई गएर 5 करोड हाल्नुहुन्न। 5 करोड हाल्दाखेरि के हुन्छ भनेदेखि 3 करोडबाट 5 करोड हाल्नुभयो भने जुन 2 करोडको भ्यालु त्यो 5 करोड पुग्नलाई अर्को 10 वर्ष लाग्दिन्छ। तपाईँले त्यतिकै बसिरहनु पर्यो। तपाईँले बेच्नलाई तपाईँलाई के हुन्छ भनेदेखि तपाईँहरूले भ्यालु नै पाउनुहुन्न। स्टक्स पनि एक्ज्याक्टली त्यस्तै हुन्छ। तपाईँले राम्रो कम्पनी छानेर राइट कम्पनी राइट प्राइसमा तपाईँले किन्नुभयो भने तपाईँ कहिले पनि घाटामा भन्नुहुन्न, पर्नुहुन्न, प्लस पस्ताउनु पनि पर्दैन है त। अब यो 36 चाहिँ यो अलिकता धेरै हो। अब यसको राइट प्राइस कतितिर होला भनेर चाहिँ एक्चुली हामी फेरि क्यालकुलेट गर्छौँ यो बुक भ्यालुहरू हेरिसकेपछि। तर अहिले चाहिँ हामी के गर्छौँ भनेदेखि अगाडि बढ्दै जान्छौँ। तर अहिले हेर्दाखेरि चाहिँ स्टक्सको प्राइस चाहिँ अलिकता महँगो हो कि भन्ने चाहिँ बुझिन्छ। र मैले प्राइस चाहिँ 2257 लिएको छु। यो अहिलेको रिसेन्ट प्राइस 2260 छ, खासै फरक छैन। 2260 पनि लिन सक्छौँ है त। अब यो 37 पुगेको छ है त। अब इक्विटी ग्रोथ पनि एकदमै स्ट्रङ छ, अलमोस्ट 27% इक्विटी ग्रोथ हुनु भनेको that's a good sign होइन। कम्पनीले आफ्नो इक्विटी, आफ्नो भ्यालुहरू, आफ्नो नेटवर्थहरू के गरिरहेको छ, पम्प गरिरहेको छ होइन, तपाईँको बढाइरहेको छ। रिटर्न अन इक्विटी पनि राम्रै छ। रिटर्न अन इक्विटी स्पेसल्ली जुन यो भनौँ न राम्रो कम्पनीहरूको मलाई चाहिँ 10 भन्दा माथि भयो भने एकदमै मनपर्छ। अब कुनै कुनै कम्पनीहरू तपाईँले हाइड्रो पावरहरू अथवा तपाईँले म्यानुफ्याक्चरिङहरू तपाईँले 7 पनि लिन सक्नुहुन्छ, तर 10, 12 होइन 15 भन्दा माथि भएको एकदमै राम्रो। रिटर्न अन इक्विटी पनि यसको एकदमै स्ट्रङ देखिन्छ। नेटवर्थ पनि यसको एकदमै राम्रो देखिन्छ, 257 छ। यहाँ आएर हेर्ने हो भनेदेखि 257 तपाईँको यसले नेटवर्थ निकालेको छ, जुन तपाईँको के छ भनेदेखि बुक भ्यालु पनि एकदमै राम्रो छ, जुन यो कम्पनीलाई एउटा थम्सअप दिनै पर्ने हुन्छ।
अब रिसेन्ट टाइममा चाहिँ यसले खासै डिभिडेन्डहरू दिएको देखिँदैन, दिन त दिएको छ, 80-81मा दिएको छ, यो अलिकता पुरानो भइसकेको छ। अहिले रिसेन्ट टाइममा खासै भनौँ न 81-82 प्लस अहिले हामी 82-83मा छौँ, 1.5 वर्षदेखि अलमोस्ट 2 वर्ष जस्तो हुन लागिसकेको छ यसले डिभिडेन्डहरू अनाउन्स नगरेको। त्यो भएर चाहिँ मैले 0 लिइदिएको छु। पहिला चाहिँ यसले दिएको थियो जुन हामीले हेऱ्यौँ, तर अहिले चाहिँ दिएको देखिँदैन है त। भएको भए चाहिँ राम्रो अलिकता हुने थियो। टोटल एसेट्स पर सेयर हेर्नुभयो भने पनि कति छ भनेदेखि 265 छ, 265 छ। मलाई लाग्छ त्यो पनि कतै हामी यता देख्न सक्छौँ, 265 कतै छ, 264.68 होइन, हाम्रो कति आएको छ, हाम्रो पनि एक्ज्याक्टली सेम आएको छ, भनेको हाम्रो क्यालकुलेसन काहीँ फरक खाँदैन। र जुन कुराहरू यहाँ देखाइएको छ यो त्यत्तिकै दिएको होइन। मोस्ट अफ the मान्छेहरू यो कुराहरू मिस गर्नुहुन्छ। मोस्ट अफ the मान्छेहरू के हेर्नुहुन्छ भनेदेखि स्टक्स माथि जाँदैछ हेर्नुहुन्छ, तर स्टक्सले कति दिन्छ, कम्पनीले कति दिन्छ, म कसरी धनी हुन सक्छु, म कसरी वेल्थ बिल्ड गर्न सक्छु, मान्छे हेर्नै चाहँदैन। खालि के हेर्छ भनेदेखि स्टक्स तपाईँको 2000बाट 2500 कहिले जान्छ, अब 2000बाट तपाईँको 1900 पुग्ने बित्तिकै डराउने, 2000बाट तपाईँको 2200 हुने बित्तिकै तपाईँको जम्प गर्ने। त्यसले तपाईँको के हुन्छ भने हेर्दाखेरि पैसा त बढेको जस्तो देखिन्छ, तर बाहिर सेल गर्दा गर्दै तपाईँ सधैँ लसमा हुनुहुन्छ। त्यो भएर तपाईँले के गर्नु पर्यो भनेदेखि राइट कम्पनी राइट प्राइसमा किन्दै जानु पर्यो है त, राइट कम्पनी राइट प्राइस खोज्नु पर्यो। र त्यो कसरी थाहा पाइन्छ भनेदेखि यो रिपोर्टहरू हेरेर, तपाईँले त्यतिकै थाहा पाउनुहुन्न, रिपोर्ट हेर्न one of the most important thing जरुरी छ, जुन तपाईँले यहाँबाट थाहा पाउनु हुनेछ है त। अब करेन्ट रेसियो पनि यसको एकदमै राम्रो छ। करेन्ट रेसियो हेर्नुभयो भने एकदमै राम्रो छ। यसको भनौँ न सर्ट टर्म लायबिलिटीहरू खासै देखिँदैन हैन। सर्ट टर्म लायबिलिटी तपाईँले हेर्नुभयो भने कम्पनीको खासै धेरै छैन, जुन तपाईँको भनौँ न त्यति धेरै पाउनुहुन्न। तर यसको तपाईँको के छ भनेदेखि भनौँ न सर्ट टर्म एसेट्सहरू यसको एकदमै धेरै छ। त्यो भएर पनि यो कम्पनीको के छ भनेदेखि करेन्ट रेसियो एकदमै राम्रो छ। अब बुक भ्यालु फेरि हेरौँ। बुक भ्यालु हेर्दाखेरि यो चाहिँ अलिकता धेरै देखिन्छ है त। बुक भ्यालुमा आउनुभयो भने तपाईँलाई के हुन्छ भनेदेखि अलमोस्ट 9 जस्तो छ स्टक्सको प्राइस हेर्दाखेरि। अब एकजना यहाँ साथी आउनुभएको थियो अस्ति, अब यो 2500मा उहाँ फस्नु भएको छ र उहाँलाई भने तपाईँले के हेरेर किन्नु भन्दाखेरि उहाँहरूको ग्रुपमा कसैले भनिदियो यो स्टक्स माथि जाँदैछ भनेर। उहाँहरूले धेरैवटा सेयर होल्ड गर्नुभएको छ, मलाई लाग्छ उहाँसँग 400-500वटा भन्दा पनि बढी छ। धेरै पैसा पनि धेरै छ, पैसा पनि धेरै भइसकेपछि रिस्क पनि हाई हुन्छ हैन। तपाईँले 1000, 2000, 5000 इभन 50,000सम्म पनि तपाईँको गयो भने फरक नपर्ला, कतिलाई फरक पर्ला तर कतिलाई फरक नपर्ला। तर तपाईँको पैसा अब 1 लाख, 2 लाख, 5 लाख, 10 लाख डुब्दै गएपछि तपाईँलाई डर हुन्छ। जति तपाईँको पैसा धेरै डुब्छ त्यो रिकभर गर्न त्यतिकै गाह्रो हुन्छ। त्यो भएर सक्दो चाँडो नराम्रो कम्पनीबाट राम्रो कम्पनीतिर तपाईँ जानुपर्ने हुन्छ। र यसको बुक भ्यालु तपाईँले हेर्नुभयो भने मैले भने अलमोस्ट 9 छ र यो पनि अलिकता धेरै आएको छ। अब यसको रियल प्राइस चाहिँ कति हुनसक्छ त एकचोटि हेरौँ है त। अब यो चाहिँ मेरो लागि हो, मलाई चाहिँ यो गर्न मनपर्छ। म एकचोटि अलिकता प्राइस एडजस्ट गरेर हेर्छु म भए चाहिँ कतिमा कम्फर्टेबल हुन्थेँ भनेर। मेबी 1500तिर चाहिँ तपाईँको राइट प्राइस हुनसक्छ। इभन तपाईँको भनौँ न 1200मा आइपुग्दाखेरि पनि यसको के छ भनेदेखि यो अझै धेरै देखिन्छ है त। तर अब 1200तिर आइपुग्यो भने यो चाहिँ तपाईँको राइट रेसियोतिर चाहिँ हुन सक्ला। तर ह्याभिङ सेड that अब कतिजनाले भन्नुहुन्छ के कुरा गरेको 1200मा त यो कम्पनी आउनै सक्दैन, त्यो त भनेकै मिलेन पनि कुरा आउँछ। तर कुरा के हो भनेदेखि यदि तपाईँले सिएसडिसी जत्तिकै राम्रो कम्पनी तपाईँले यदि सस्तोमा पाउनुभयो भने कुन चाहिँ कम्पनी लिने भनेर तपाईँलाई थाहा हुनुपर्छ। अब तपाईँलाई मन लाग्छ, तपाईँसँग पैसा छ, तपाईँ 2500 हाल्नुहोस्, 2200 हाल्नुहोस्, त्यो तपाईँको पैसा हो होइन, मैले नहाल्नु भन्न मिल्दैन। तर रियल पैसा ग्रो हुने, रियल वेल्थ बिल्ड गर्ने प्लस पैसा कम्पाउन्डिङ हुने भनेको तपाईँले राइट कम्पनी राइट प्राइसमा हेर्नु पर्यो। जति तपाईँ राइट कम्पनी राइट प्राइसमा कम्पनीहरू पाउनुहुन्छ त्यति तपाईँलाई भनौँ न फाइदा हुन्छ, त्यति तपाईँको पैसा ग्रो हुने बढ्ने चान्स हुन्छ। जति तपाईँ महँगोमा लिनुहुन्छ तपाईँ त्यति धेरै पस्ताउनुहुन्छ। अब कुरा आउँछ यो कम्पनी कहिले 1200मा अथवा 1500 1700मा पाइन्छ भनेर।
अब यदि त्यो रेन्जमा आएन भने भनौँ न यो प्राइसलाई मैले भनौँ स्टक्सलाई मैले 1600मा लिन मन लाग्छ भनेदेखि यदि यो कम्पनी 1600मा पाइएन भने मैले नेप्सेको हरेक कम्पनीमा जानु पर्दैन, म अरू कम्पनीहरू खोज्छु जुन मेरो रेन्जमा पर्छ, जसले मेरो पैसा कम्पाउन्डिङ गर्न सक्छ। यदि मैले त्यो रेन्जमा पाइनँ भने म वेट गर्छु हैन, म खोज्दै जान्छु, मैले कुनै न कुनै अरू कम्पनीहरू पाइहाल्छु हैन। यसरी तपाईँले हेर्नुपर्ने हुन्छ है त। अब नेट प्रफिट मार्जिन यसको अति नै धेरै छ, यसको खासै एक्सपेन्सेसहरू देखिँदैन कम्पनीको, खासै तपाईँको ओभरहेड कस्टहरू हेर्नुभयो भने खासै छैन। तपाईँको इम्प्लोइ बेनिफिट्स छ, एडमिनिस्ट्रेटिभ र फाइनेन्सियल कस्टहरू पनि खासै छैन, अलिअलि एमोर्टाइजेसनहरू डिप्रिसिएसनहरू छ, त्योभन्दा बाहेक कम्पनीको सबै प्रफिटमा आएर राखिएको छ, जुन तपाईँको एकदमै राम्रो पनि छ। रिटर्न अन एसेट्स पनि तपाईँको एकदमै स्ट्रङ छ है त, रिटर्न अन एसेट्स पनि एकदमै स्ट्रङ पाउनुहुन्छ। अब यो कम्पनीको वेबसाइट गएर हेर्ने हो भने एकदमै नोमिनल छ हैन, योभन्दा नोमिनल भनौँ वेबसाइट नहुन सक्ला, स्पेसली भनौँ स्टिल राम्रो कम्पनी होइन। यो कम्पनी अब बेस्टै छ म भन्दिनँ, तर नराम्रो चाहिँ छैन, नराम्रो छैन। अब प्राइस वाइज चाहिँ अलिकता महँगो पक्कै पनि छ होइन, नेभरदलेस एकदमै तपाईँको प्राइस त हाई नै छ, त्यो चाहिँ भन्नै परेन, तर कम्पनी तपाईँको नराम्रो छैन। प्लस यसको केही कुराहरू तपाईँले हेर्न खोज्नुभयो भने चाहिँ जस्तै एनुअल रिपोर्ट जानुभयो भने पनि तपाईँले यहाँ पाउनुहुन्छ है त, तपाईँले यहाँ एनुअल रिपोर्टहरू पाउनुहुन्छ, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब मैले हेर्दाखेरि चाहिँ यसो क्वार्टरली रिपोर्टहरू पनि यसले खासै चाहिँ अपडेट गरेको छैन मेरो विचारमा, सरी अपडेट भइसकेको रहेछ, अस्ति मैले कहाँ अपडेट छैन भनेर देखेको थिएँ, यसले अपडेट गरिसकेको रहेछ है त। अहिले चाहिँ अस्ति हेर्दाखेरि मैले यो नआएर पनि होला मैले देखेको थिइनँ, अहिले चाहिँ यहाँ आइसकेको छ है त। अब यो वेबसाइटसँग खासै मतलब चाहिँ राख्दैन। तपाईँ यदि वारेन बफेटको वेबसाइट होइन, बर्कसायर हाथवे भन्छ, अब ट्रिलियन डलर कम्पनी छ, वेबसाइट यस्तै छ होइन, 2000तिरको वेबसाइट जस्तो देखिन्छ। यो कम्पनी पनि त्यस्तै छ, वेबसाइटले गर्ने त केही होइन, तर वेबसाइट हेर्दाखेरि चाहिँ मिनिमल छ है त। अब अर्को कुरा भनेको चाहिँ यो कम्पनीमा लगानी गर्ने कि नगर्ने र कम्पनी कस्तो छ भनेर मैले भनिहालेँ। यो कम्पनी तपाईँको राम्रो छ, नो डाउट, कम्पनी फाइदामा पनि छ, कम्पनी राम्रो पनि छ, तर मलाई अलिकता चित्त नबुझेको चाहिँ यो कम्पनी अहिले महँगोमा छ। कहिलेकाहीँ महँगोमा लिँदाखेरि चाहिँ हाम्रो पैसा अलिकता ढिलो बढ्छ है त। यत्तिकै राम्रो कम्पनी यदि मैले चाहिँ भनौँ न तपाईँको 400मा, 500मा, 600मा, इभन 700मा, इभन 800मा पाएँ भने पनि मलाई अलमोस्ट 3टा स्टक्स आउँछ होइन। मैले 750तिर पाएँ भने पनि कम्पनीहरू, त्यो भएर चाहिँ मैले के गर्नु पर्यो भनेदेखि त्यस्तो कम्पनीहरू मैले खोज्नु पर्यो। अब तपाईँले यदि गरिसक्नु भएको छ भनेदेखि तपाईँ वेट पनि गर्न सक्नुहुन्छ होइन, वेट पनि गर्न सक्नुहुन्छ, तर तपाईँले अलिकति धेरै वेट गर्नुपर्ने हुनसक्छ यसको रियल भ्यालु पाउनलाई है त। अब डिपेन्ड्स अपन तपाईँले कतिमा लगानी गर्नुभएको छ, तर म तपाईँलाई जे भयो भने पनि अलिकता बुझेर मात्रै म तपाईँलाई चाहिँ लगानी गर्न हुन एकदमै रिकमेन्ड गर्छु। म फेरि अरू कम्पनीहरूको एनालाइसिसहरू लिएर आउँछु, कुन ठाउँबाट जोडिनु भएको छ पनि तल लेख्नुहोला, प्लस अरू कुन चाहिँ कम्पनी चाहनुहुन्छ तपाईँ मैले एनालाइसिस गरिदिनु पर्यो भनेर मेक स्योर गर्नुलाई तल कमेन्टमा लेख्नुहुन्छ कम्पनीको नामहरू, र श्याम चालिसे भनेर खोज्नुहोला। तपाईँको टिकटकतिर, फेसबुकतिर अथवा युट्युबतिर मलाई सब्सक्राइब गर्न, फलो गर्न नबिर्सनुहोला। र मैले के भने डेडिकेट गरेको छु जुन नलेज स्किल्सहरू छ त्यो म हरेक नेपालीहरूलाई राइट कुराहरू सिकाउन चाहन्छु। मोस्ट अफ the मान्छेहरू तपाईँको जे पाए त्यही बोलिरहेको पाउँछु म नेप्सेमा, त्यही गरेर फेरि डुबिरहेको पनि छन्, स्टिल त्यही गरिरहेको छन्। स्टक मार्केट डिफ्रेन्ट एङ्गलबाट हेर्नुपर्ने हुन्छ तपाईँले, जुन मेरो म क्लासहरूमा ट्रेनिङहरूमा सिकाइरहेको हुन्छु। तपाईँ यदि जोइन हुन चाहनुहुन्छ, मसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँ सिम्पली chalisetraining.com है त, chalisetraining.com गएर यो दुईवटा नम्बरमध्ये कुनै पनि नम्बरमा वाट्सएप भाइबरहरू गर्न सक्नुहुन्छ है त। यो दुईवटा नम्बरमध्ये कुनै पनि नम्बरमा डाइरेक्ट तपाईँ वाट्सएप अरू भाइबर गर्न सक्नुहुन्छ। Having said that, I wish all the best, best of the best, take care, thank you so much. हामी फेरि भेट्नेछौँ। Have a wonderful week है त। Thank you so much guys, thank you.